Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
केही धार्मिक भाषीहरूलाई युद्ध बनाउन प्रयास गर्दैछन्, फेरि प्रकाशतन्त्र युद्ध भन्ने सपना खोल्दैछन्, सुन्दैछन्।
अहिले यतिखेर एउटा पश्चिमा ज्ञान प्रणालीबाट प्रायोजित एउटा आधुनिक र विकास, आधुनिकता र विकासको नामको एउटा भूत यो देशमा दौडिरहेको छ।
र खबरदार, म आफै पनि नेपालको 18 शताब्दीको इतिहासको साक्षी हो। 18 शताब्दीको इतिहासमा हिजो पञ्चायती भूतले मेरो बाल्यकाल पापाहरू, हाम्रा आदरणीय अध्यक्ष बाबुराम भट्टराईले जोरदार ताली अगाडि
आधुनिकता र विकासको नाममा यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको सम्पदा र यहाँको मूलवासीहरूलाई विस्थापित गर्ने षड्यन्त्र भइरहेको छ। यो उपत्यकामा गैरन्यायिक सडक विस्तार, गैरन्यायिक खोला मापदण्ड, गुठी विधेयक, खोकना, विभिन्न यो लप्सीफेदीमा हाइटेन्सन लाइन, यी विभिन्न परियोजनाहरू विकासको नाममा यहाँका रैथानेहरूलाई विस्थापित गर्ने आन्दोलनमा हामी आन्दोलित थियौँ।
थियो। हिजो पञ्चायती भूतले मेरो पनि बाल्यकाललाई चाहिँ व्यक्तिले असर गरेको थियो, पीडा दिएको थियो। पञ्चायतकालमा तपाईँले फिल्ममा हेर्नुभयो, प्रत्यक्ष भोगेको थियो। विद्यार्थी कालमा राजनीतिक दमन, राजतन्त्रको दमन हामीले प्रत्यक्ष भोगेका थियौँ। ती पीडाहरू हाम्रा दिदीबहिनीहरू घरबाट बाहिर निस्किँदा तानिएका पीडाहरू हामीले भोगेका थियौँ।
यसै बीचमा आज लिम्बुवान, लिम्बूको क्षेत्रमा पनि एउटा केबल कारको परियोजना आयो।
आजका युवाहरूले त त्यो देखाएको छैन। हामीले जुन पञ्चायतका पीडाहरू भोगेका थियौँ, हामी देखेका थियौँ, आजका युवाहरूले देखेकै छैन।
त्यो आफैमा एउटा मुन्धुम सभ्यतासँग जोडिएको आध्यात्मिक भूमि हो। लिम्बूहरूले मुकुलुङलाई भौतिक रूपमा मात्रै हेर्दैन, त्यो एउटा आध्यात्मिक क्षेत्र पनि हो।
हिजो मात्र एउटा राजाको समयमा मोबाइलको बन्द गरेर तपाईँले कल्पना गर्न सक्नुहुन्थ्यो?
यो संस्कृति, यो सभ्यता भत्काउने आधुनिकता र विकास हामीलाई चाहिँदैन भनेका हौँ।
हामीले त बिना मोबाइल बन्द गरेर भोगेका थियौँ। उसो त मोबाइलै दिनुभयो, त्यसमाथि पनि तपाईँको
यो पश्चिमा संस्कृति, पश्चिमा ज्ञान प्रणालीबाट आएको यो विकासले हामीलाई विनाश गरेको भनेको हो।
राजाले पनि बन्द गरिदियो।
हामीले यो सिंहदरबारलाई भनेको आधुनिकता के हो, विकास के हो, आउनुहोस् बहस गरौँ।
अहिले तपाईँको मिडियाको जमानामा त्यो कुरा भएको छ। तर हिजो त इन्टरनेट पनि थिएन, इन्टरनेट व्यक्तिहरूको हातमा मात्र थियो।
यहाँको आदिवासीलाई विस्थापित गरेर विकास हुन सक्दैन, यहाँको मानिसहरूलाई विस्थापित गरेर विकास हुन सक्दैन, गोली चलाएर लाठी चलाएर विकास हुन सक्दैन, आउनुहोस् बहस गरौँ भनेको।
त्यस्तो अवस्थामा व्यक्तिहरू पीडाबाट प्रत्यक्ष त्यसैले यी राजाका युद्धलाई काठमाडौँमा बन्द के आयो भने धेरैले बलिदान गरे।
तर यो सिंहदरबार सुनिरहेको छैन, किन होला?
त्योभन्दा अगाडि शाहकालमा पनि 121जना बलिदान थिएन, धेरै
यसको कारण यो सिंहदरबार एकल नस्लीय, एकल जातीय राज्य हो, त्यसमाथि भ्रष्ट राज्य हो।
मात्र बलिदानको कारणले गर्दाखेरि हामीले ज्ञान पाएको थियौँ।
यसकारण यो नाफाखोर सत्ताले नाफा बाहेक अरू देखेन, यो नाफाखोर सत्ताले नाफा बाहेक हामी आदिवासीलाई देखेन, हामी जनताको दुःख भावना बुझेन।
अब त भाषाले बोल्नुको कारणले गर्दा हाम्रो कतिपय सम्पूर्ण फेमस भइहाल्यो। सबै सम्पत्तिहरूलाई निलाम गरियो, शासक
यो औपनिवेशिक सत्ताको विरुद्ध यो आन्दोलन हो।
बोलाइगरे गङ्गालाल श्रेष्ठ अरूहरूको बारेमा छिटुनाथ शास्त्री चिनेका यिनीहरू सबैलाई
यो मुकुलुङको केबल कारको विरुद्ध मात्र होइन, यो उपत्यकामा भइरहेको ज्यादती, मुकुलुङ लगायत नेपालका विभिन्न क्षेत्रहरूमा भइरहेको ज्यादतीको विरुद्ध, एकल नस्लीय सत्ताको विरुद्ध हाम्रो आफ्नो राज्यत्वको दाबी गर्नको लागि यो आन्दोलन हो।
स्वतन्त्रताको साथ भोगेको के तिनीहरू कल्पना गर्न सकिन्छ?
यो औपनिवेशिक सत्ता नफालेसम्म हामीले यस्ता समस्याहरू झेल्दै आउनुपर्छ।
अहिलेको इतिहास तर इतिहासमा हामीले भोगेर आएको त्यो इतिहासलाई भोगेर अहिलेको दिनमा
यसकारण हामी निरन्तर आन्दोलित छौँ। हाम्रो पनि बहुल राष्ट्रियता भएको देशमा बहुल राष्ट्रिय राज्य निर्माण गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ।
अबको दिनमा तपाईँले मोबाइल बन्द गर्ने गर्न सक्नुहुन्छ?
स्वदेशवाद हाम्रै विचार स्थापित हुनुपर्छ भनेर हामी लडिरहेका छौँ।
अबको दिनमा कुनै प्रकार इन्टरनेटबाट टाढा राख्छु भन्न सक्नुहुन्छ?
आज यो साङ्केतिक मात्रै हो, किनभने भोलि उच्च स्तरीय वार्ता हुँदैछ भनेर हामीलाई खबर आएको छ।
हिजोका दिनमा यो टाढामा पाउँदाखेरि सुदूरमा भाटामा टाढाको दिने हिजो तपाईँ विदेशमा जान्छु भन्दाखेरि पाउनुहुन्थ्यो, राजदरबारमा बनाइदिन्थ्यो, राजदरबार दरबारमा कसले विदेश
हामी हेर्दैछौँ भोलिको वार्तालाई। यदि भोलिको वार्ताले हाम्रो राज्यत्वको अनुभूति दिलाउन सकेन, यो केबल कार लगायतलाई खारेज गर्न सकेन भने यो आन्दोलन निष्कर्षमा पुर्याउने हाम्रो दायित्व बन्न आउँछ।
पाउनुहुन्छ नि। विदेशमा घुम्न विदेशमा रोजगार भोगेकोहरूले हिजो विदेशी पैसाको
यसलाई हामी पुर्याउँछौँ। आज हामीले सिंहदरबार घेराउ भन्यौँ, यो साङ्केतिक रूपमा मात्र भन्यौँ।
जसले
हामी कहाँ छौँ भने यो काठमाडौँको मुटुमा सिंहदरबारको आँगनमा छौँ साथीहरू।
तिनीहरू मात्र निगाह
सिंहदरबार यो पनि एक हिसाबले घेरिएको हो, मात्र हामी सिंहदरबार प्रवेश गरेर यी नस्लीय भ्रष्टहरूलाई तानेर ल्याउन मात्र बाँकी हो।
तिनीहरूले मात्र तिनीहरू मात्र ती कुराहरू हामीले पनि भोगेका
यो पनि हुन्छ साथीहरू।
अहिलेको समयमा राजनीतिक परिस्थिति थर्मलाइरहेको छ, अलिकति समस्या छैन।
यसकारण भोलिको वार्ता एकचोटि हेर्छौँ। यहाँको नेवा कमिटीहरूसँग, यहाँको नेवा कम्युनिटीका सङ्घ संस्थाहरूसँग हाम्रो निरन्तर छलफल भइरहेको छ।
हामीले सबैले मिलेर गणतन्त्र आयौँ, देशलाई समानुपातिक सरकार बनायौँ।
यो याक्थुङ चुम्लुङको छलफल भइरहेको छ।
तर
गुठी आन्दोलन जस्तै यदि उठाउनुपर्छ, यदि तपाईँहरू सुन्नुहुन्न भने यस्तै गुठी आन्दोलन जस्तै फेरि पनि उठ्छ भनेर यो सत्तालाई म चेतावनी दिन चाहन्छु।
जुन ढङ्गले दुःख दिइरहेका छन्, जुन पाउनेहरूले आधिपत्य गरेर आएका छन्,
र अन्त्यमा के भन्न चाहन्छु भने यो साङ्केतिक मात्र हो, यो झिल्का हो, यो जनताको आक्रोश असन्तुष्टिको लागि यो सानो सानो झिल्का काफी हुन्छ।
कुनै पनि र यो कारणले गर्दाखेरि पक्कै के
यस्तै झिल्काले धेरै देशहरूमा शासकहरू लखटिएको इतिहास छ।
पीडा
यहाँ पनि तपाईँहरूको यही दम्ब, यही भ्रष्ट, यही नस्लीय स्वभाव रहिरह्यो भने ढुक्क हुनुहोस्, तपाईँहरूलाई जनताले लखट्नेछ।
सरकारसँग कहिले पनि हिंसा चाहेका छैनौँ। जति पनि दबाब भएका छन् यहाँ तपाईँको हामीलाई दबाएपछि त्यसको प्रतिरोध गर्न हामी बाध्य भएका मात्रै हौँ। यो पूर्व निर्धारित कार्यक्रम हो हाम्रो।
तपाईँहरू सिंहदरबार छिर्न नसकेपछि सडकमा आएर सुत्नुभयो नि तपाईँहरू।
होइन, त्यसको पनि हाम्रो क्रमशः आउँछ, त्यो आन्दोलनको चरणमा आउँछ। तर अहिले नै हामीले सिंहदरबार घेराउको आन्दोलन यो क्रममा अहिले बनाएका होइनौँ। यसपटक चाहिँ हामी सिंहदरबारलाई औँला ठड्याउने कार्यक्रम मुगलुङबाट गरियो, अर्को दोस्रो पटक यहाँबाट पनि गर्ने र त्यसपछि तपाईँहरूलाई थाहा हुँदै जान्छ। पछि सिंहदरबार मात्रै होइन, यो कार्यक्रम अथवा यो न्यायको कार्यक्रम, अधिकारको कार्यक्रम भनेको सिंहदरबारभित्र छिरेर यो देशलाई उज्यालो बनाएर वास्तविक मुस्कानमा रूपान्तरण गर्ने आन्दोलन त्यहाँसम्मको हो। त्यसले गर्दा यो चाहिँ हाम्रो एउटा अर्को साङ्केतिक अथवा थ्रेट कार्यक्रम मात्रै हो।
अब यो तपाईँहरूको जनसङ्ख्या देख्दा आन्दोलन तुइँदै गएको, केबल कार बन्दै गएको सङ्केत पायौँ नि त हामीले।
होइन, यो चाहिँ खालि हाम्रो अहिले प्रतिनिधिमूलक कार्यक्रम हो। अहिले विभिन्न पार्टीबाट, जातिबाट, जनसमुदायबाट यो खालि प्रतिनिधिमूलक कार्यक्रम भएको छ। अब यसबाट हाम्रो थप समीक्षा र कार्यक्रमहरू हुन्छ, बैठकहरू हुन्छ, त्यसपछि हाम्रो अरू चरणका, अब किनभने पर्सि भोलि हाम्रो वार्ता छ, त्यो वार्तालाई पनि हामीले सम्मान गर्न जरुरी छ। राज्यले चाहिँ मन्त्री स्तरको वार्ताको आश्वासन दिएको छ, चन्द्र ढकाल सहित आउने आश्वासन दिएको हुनाले त्यसलाई हामीले सम्मान स्वरूप आज हामीले चाहिँ एउटा प्रश्न खडा गर्ने, औँला ठड्याउने मात्रै कार्यक्रम यहाँबाट गरेको।
जस्तो तपाईँले भन्नुभएको थियो केबल कार एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, आज माइती घरलाई बाचा राखेर यसलाई साँची राखेर भन्नुहोस् त सारा नेपाली जनतालाई।
केबल कार मुकुमलुङमा चाहिँ बन्दैन, कर्णालीमा, महाकालीमा तपाईँले भिडियोमा देखिरहनु भएको छ कैयौँ विद्यार्थीहरू तुइनमा चाहिँ नै कष्टकरका साथ कति हिँडिरहेका छन्, गरिबका छोराछोरी कति दुःख पाइरहेका छन्। केबल कार त्यहाँ निर्माण गर्नुहोस्, हाम्रो प्रश्न उठ्दैन। तर के भने हाम्रो अस्तित्वसँग सम्बन्धित, हाम्रो मनोमुटुसँग सम्बन्धित, हाम्रो आत्मासँग सम्बन्धित मात्रै होइन, हाम्रो शिर। मैले त बारम्बार के भनेको छु भने हामी किराँतीहरूको, हामीले मुन्धुमवादीहरूको, आदिमवासीहरूको चाहिँ माङ्गेना गर्दा पनि मुकुमलुङको नाम आउँछ, मृत्युमा पनि, मृत्यु मुन्धुममा पनि मुकुमलुङको नाम आउँछ, जन्ममा पनि मुन्धुममा मुकुमलुङको नाम छ। त्यसले गर्दा त्यो जीवन पद्धति सिद्ध्याउने, त्यसलाई ढाल्ने जुन कुटिल षड्यन्त्र भएको छ, यो पुँजीवादी षड्यन्त्रको विरुद्धको कार्यक्रम भएको हुनाले यो देशमा बरु अर्को गृहयुद्ध हुन सक्छ, तर के भने यो मुकुमलुङमा केबल कार चाहिँ बन्दैन, किनभने हामी सत्य र न्यायोचित अधिकारको क्रान्तिमा छौँ।
तपाईँको बाचा भयो, तपाईँको बाचा हो केबल कार बन्दैन,
भाषा होइन, तपाईँले ताप्लेजुङमा देखिसक्नुभयो। मैले बारम्बार भनेको छु, अब आवश्यक पर्यो भने राज्य सरकार सुध्रिएन भने, त्यसै पनि अप्ठ्यारो भोगिरहेको समयमा हामी बीसौँ लाख मान्छे, हजार मान्छे जम्मा गरेर मुकुमलुङमा त्यो साराका सारा बन्दै गरेको चाहिँ सशस्त्रका क्याम्पहरू र साराका सारा स्टेसनहरू हामी त्यसलाई चाहिँ फ्यालिदिन्छौँ, त्यसलाई बढारेर चाहिँ सोरेर फ्यालिदिन्छौँ। त्यतिसम्मको हाम्रो अब पूर्व तयारी हुँदैछ, त्यो हामी गर्छौँ र गरेरै छाड्छौँ।
यो धम्की हो कि चेतावनी तपाईँको?
यो अहिले चेतावनी हो, राज्यले बुझेन भने यो धम्की पनि हो, किनभने राज्यले जहिले पनि शान्तिपूर्ण कुरा नेपालमा सुनेको छैन। शान्तिपूर्ण आवाजलाई कहिले पनि राज्यले त्यो सिंहदरबारले हेरे नहेरेपछि त्यसको विकल्पमा यो क्रान्तिहरू उठाएको छ। विकल्पमा हुँदै जाँदा जनताहरू चाहँदैनन् हिंसा गर्न, हिंसासँग लतपत हुन चाहँदैनन् नागरिकहरू। तर त्यसै दोस्रो युद्ध तपाईँको जनयुद्ध भएको होइन, फेरि पनि देशमा तेस्रो जनयुद्ध पो हुने हो कि यो संशय पैदा भएको छ। बारम्बार मैले तपाईँलाई भनेको छु। त्यसकारण यो राज्य सरकार, यो कुर्सीमा खुट्टा हल्लाएर बस्नेहरू सुध्रन जरुरी छ। बेलैमा सुध्रियो भने शान्तिपूर्ण वातावरणमा यो देशमा फेरि पनि शान्ति, स्थायी शान्ति र विकासले गति लिन्छ, बाटो खुल्न सक्छ।
ताप्लेजुङमा हामी धेरै समय रह्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, यहाँहरूलाई थाहा छ। तर ताप्लेजुङमा चाहिँ के रहेछ भने त्यहाँ लोकतन्त्र रहेन रहेछ, त्यहाँ जनताको शासन रहेन रहेछ, त्यहाँ एउटा सिडिओको शासन रहेछ, त्यहाँ एउटा प्रहरीहरूको ज्यादती रहेछ। त्यहाँ चाहिँ नो केबल कार पक्षधरहरूलाई नरसंहार गरेको हुनाले त्यसको विरुद्धमा सिंहदरबारलाई ध्यानाकर्षण गराउनको लागि चाहिँ हामीले आज यो कार्यक्रम गरेका हौँ।
यत्रो सङ्घर्षको बावजुद पनि धेरै आन्दोलनहरूमा होमिनु भएको छ, धेरैजना घाइते हुनुभएको छ, अब कति त कस्टडीमै पनि हुनुहुन्छ होइन, तथापि पनि केबल कार निर्माण कार्य चाहिँ रोकिएको छैन भन्छ नि।
हजुर,
अब के लाग्छ तपाईँहरूलाई, रोकिन्छ भन्ने कुरामा तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ?
केबल कार निर्माण कार्य सुरु चाहिँ भएको छैन। खासमा केबल कार निर्माणको क्रममा सुरक्षाकर्मीहरूलाई बस्ने ठाउँ मात्रै निर्माण गर्दै गरे हो। अहिले चाहिँ
अहिले त केबल कार निर्माण भएको होइन,
निर्माण सुरु भएको छैन, त्यसको सुरक्षाकर्मीहरूलाई बस्ने ठाउँ मात्रै बनायो अहिलेसम्म चाहिँ। त्यसो भएको हुनाले निर्माण भइसकेको त छैन। निर्माणको लागि जुन स्काभेटर लगेको थियो, स्काभेटर फर्काइसकेको छ, त्यो लगेको छैन, अहिलेसम्म लगेको छैन।
अहिले लगाएको छैन होइन। अब जति पनि पक्राउ पर्नु भएको थियो, जति पनि अभियन्ताहरू, उहाँहरू चाहिँ रिहा हुनुभएको छैन होइन, किन, कारण के रहेछ?
त्यहाँ चाहिँ एकदमै झुटा मुद्दाहरू सिडिओ र प्रहरी मिलेर विभिन्न खालको ज्यान मार्नेदेखि लिएर अपहरण गरेकोदेखि लिएर ध्वंस गरेकोदेखि लिएर दुनियाँ चाहिँ नै मुद्दा, झुटा मुद्दा खप्ट्याएर राखेको हुनाले बयान लिने क्रम जारी छ। हिजोसम्म 6-7 जनाको बयान लिएको छ, आज बयान लिने थप बयान लिएको छ। अनि 2 जनालाई चाहिँ ज्यान मार्ने उद्योगमा समेत के अरे लगाएको रहेछ आरोप। त्यसो भएको हुनाले त्यो बयान लिने क्रम जारी छ, बयान लिइसकेपछि छोड्छ।
पक्राउ पुर्जी जारी पनि गरिएको छ भन्छ नि कतिपय अभियन्ताहरूमाथि।
9 जनालाई पक्राउ पुर्जी जारी गरेको छ, उहाँहरूको पनि उहाँहरूको बयानसँगै त्यो पनि खारेज गर्नेको लागि प्रयास जारी छ हाम्रो।
अब तपाईँहरूको र सरकार पक्षको वार्ताको कुराहरू भइरहेको थियो नि
अहिले वार्ता चाहिँ के अरे हिजो भयो। त्यो वार्तामा चाहिँ के भयो भने पहिलाको 6 बुँदे कारण किन भएन त भन्दाखेरि त्यो वार्ता टोलीको संयोजक सहसचिवले चाहिँ कार्यान्वयन गर्न सकिन सरी भन्यो अरे क्या।
हिजो
त्यसो कार्यान्वयन गर्नै नसक्ने सरकारी वार्ता टोलीको संयोजकसँग त वार्ता गर्नु कुनै औचित्य रहेन। त्यसो भएको हुनाले तपाईँभन्दा माथिल्लो उच्च स्तरीयको मन्त्री लेभलको चाहिँ वार्ता टोली हुनुपर्छ भन्ने केन्द्रित भएपछि वार्ता चाहिँ सकियो र 27 गते तोकिएको छ।
27 गते फेरि तोकिएको छ। र अब के भन्छ, उच्च स्तरीयबाटै हुन्छ त अबको वार्ता चाहिँ?
अब अपेक्षा गरौँ उच्च स्तरीय नै हुनुपर्छ र हाम्रो पनि उच्च स्तरीय वार्ता टोली नै जान्छ वार्ताको लागि।
अब केवल कार चाहिँ तपाईँहरू बनाउनै नदिने, कतिपयले तपाईँहरूलाई विकास विरोधी पनि भन्छन् होइन, केवल कार चाहिँ नबन्ने नै हो अब त्यसो भए।
केबल कार हामी बनाउनु नदिने चाहिँ होइन, बनाउनु चाहिँ पाइन्छ, तर मुकुमलुङमा चाहिँ बन्नै हुन्न भन्ने हो। अरू अरू ठाउँमा बनायो तर मुकुमलुङमा चाहिँ बन्नै हुन्न, त्यो बन्न योग्य ठाउँै होइन, बन्दा सुहाउने ठाउँै होइन भन्ने हाम्रो कुरा हो। अब विकासको कुरा चाहिँ के हो भने माफिया दलालहरूले केही न केही न्युङ बनाएर, भाष्य बनाएर प्रकृतिमाथि दोहन गर्ने, दमन गर्ने, लुट्ने जुन छ नि, हो त्यो हो क्या, त्यो भाष्य हो त्यो। त्यसो भएको हुनाले त्यो प्रकृतिमाथि के अरे विकासलाई विनाश, के अरे विकास चाहिँ बाधक बन्ने खोजेको हामी चाहिँ होइन। केबल कार बन्दाखेरि चाहिँ त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको मुन्दुमी स्थल चाहिँ समाप्त हुने भएको हुनाले मुन्दुमी स्थल, सभ्यता र संस्कृतिलाई समाप्त बनाएर विकास हुन्न भन्ने चाहिँ हाम्रो तर्क हो।
अब चन्द्र ढकालको नाम चाहिँ बारम्बार आइरहन्छ होइन, उनी त एउटा व्यापारी हो, जहाँ फाइदा त्यहाँनिर पुग्छन् भन्ने पनि छ, तर यसमा सबैभन्दा दोषी चाहिँ को हो त?
यस्तो छ, अहिले चाहिँ यो राजनीतिक भाषामा दलाल माफिया अथवा दलाल पुँजीवाद भन्छ। दलाल पुँजीवादले चाहिँ के गर्छ भने माफिया दलालहरूले चाहिँ सांसद बनाउँछन्, तलदेखि भन्यो भने मेयर बनाउँछन्, अनि सांसद बनाउँछन्, अनि मन्त्री बनाउँछन्, अनि प्रधानमन्त्री बनाउँछन्, त्यसपछि आफ्नो काम लगाउँछन्। त्यसलाई दलाल पुँजीवाद भनिन्छ। दलाल पुँजीवादको मुख्य नेपालको नाइके मध्येमा यो चन्द्र ढकाल एउटा भएको हुनाले यो दलाल माफिया हो। यस्ता दलाल माफिया रहिन्जेलसम्म देश उँभो लाग्दैन, देश जर्जर हुन्छ, देशमा यस्तो द्वन्द्वहरू उब्जिरहन्छन्। त्यसो भएको हुनाले नेपालको लागि एउटा भाइरस हो चन्द्र ढकाल चाहिँ। यो माफिया त हो नै, दलाल त हो नै, नेपाललाई उँभो लाग्न नदिनको लागि, नेपाललाई खोक्रो बनाउने, नेपाललाई ब्रह्म लुट गर्ने यो माफिया दलाल चन्द्र ढकाल भएको हुनाले यसको कुरा चाहिँ हामीले बारम्बार लिएको र विरोध गरेको हो। यसमा दोषी नै भन्ने हो भने चाहिँ यो ठ्याक्कै मुक्कुमलुङ आन्दोलनको दोषी चाहिँ पहिलो कुरा फुङलिङ नगरपालिकाको मेयर हुन्, किनभने उनले त्यहाँको आम जनतालाई, त्यहाँको आम समुदायलाई बाइपास गरेर आफ्नो धर्म संस्कार संस्कृतिलाई समाप्त बनाएर एक किसिम मुकुमलुङलाई बेच्ने दलाल एजेन्टको रूपमा देखा पर्यो। दोस्रो त्यहाँको सांसद योगेश भट्टराई, जसले आफ्नो सारा सांसद पद जित्नको लागि, आफूलाई माथि उभ्याउनको लागि दलालको भरोसा लियो। अर्को त्यसपछि चाहिँ प्रधानमन्त्री केपी ओलीले त्यहाँको समुदायसँग बदलाको भावना लियो। त्यसो भएको हुनाले यी सबै चाहिँ मुक्कुमलुङ आन्दोलनका दोषीहरू हुन्। यिनीहरू नेपालको एउटा भाइरसहरू हुन्, दलाल माफियाका एजेन्टहरू हुन्।
यसको विरुद्धमा लड्नको लागि नै हामीले नो केबल कार आन्दोलन चलाएको हो।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीले के अरे बदलाको भाव लियो भनेर होइन, के हो यो खास कुरा चाहिँ सुनिरहन्छ बारम्बार, कारण के थियो, किन बदला लिनु पर्यो त?
ओलीको पुर्खाहरू चाहिँ लिम्बू गाउँमा थिए रे पहिला। त्यो उनको पुर्खाहरूले चाहिँ लिम्बूहरूलाई 10 रुपियाँ पैसा सापटी दियो भने चाहिँ तमसुकमा चाहिँ 0 थपेर 1000 पुर्याउने अरे क्या। लिम्बूहरूलाई त्यो बेला नै शोषण, दमन, अन्याय, अत्याचार गरेको कुरा चाहिँ बिस्तारै लिम्बूहरूले बुझ्दै गएपछि केपी ओलीको पुर्खाहरूलाई आठराईबाट लखेट्यो अरे के। केपी ओलीलाई लखेट्यो होइन, उसको पुर्खालाई लखेट्यो अरे। हो, त्यही कुरा सम्झिँदै उनले अहिले लिम्बूहरूसँग चाहिँ बदला लिएको भन्ने कुरा आइराखेको छ।
यो आन्दोलनले केबल कार रोकिन सक्छ के लाग्छ तपाईँलाई?
केबल कार निश्चित पनि रोक्नु पर्दछ। यो राज्य सरकारले नरोकिकन चाहिँ अन्धभक्त बनेर चाहिँ केपी ओली सरकार चाहिँ लागि पर्यो भने यसले दुर्घटना निम्त्याउन सकिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँका श्रमजीवी वर्गहरू, त्यहाँका चाहिँ उपस्थित चाहिँ त्यहाँका चाहिँ आमा बुबाहरू, दाजुभाइ दादा दिदीबहिनीहरूले त्यहाँ जुन खालको आवाज उठाइराखेको छौँ कि त्यहाँ हामीले अन्याय भरिराखेको छौँ, हाम्रो उहिलेदेखिकै हाम्रो चाहिँ अब इतिहास, हाम्रो चाहिँ त्यहाँका चाहिँ अब चाहिँ कालखण्डकोलाई चाहिँ सभ्यतालाई मास्न खोजिराखेको छौँ, मास्दैछौँ भनेर उहाँका चाहिँ आमा बाबु, आमा बुवा, दाजुभाइ दादा दिदीबहिनीहरूले चिच्याइराखेको छौँ, कराइराखेको छौँ। उहाँहरूलाई साथ दिनको लागि आज हामी काठमाडौँको माइतीघर मण्डलामा हामी पनि यहाँ चाहिँ अब सहभागी जनाइरहेको छौँ।
केबल कार बन्नु त, निर्माण हुनु त विकास हो भन्छ नि त।
यो बिल्कुल गलत छ। हो, केबल कार भन्दै गर्दाखेरि जुन ठाउँमा भन्नुपर्दछ त्यो ठाउँमा भन्दाखेरि चाहिँ साँच्चीकै विकास हुने हो, साँच्चीकै त्यो ठाउँका व्यक्तिहरूले चाहिँ लाभदायी लिन सक्ने हो। तर भन्नुपर्ने ठाउँमा केबल कार नबन्ने, भन्नै नहुने ऐतिहासिक पृष्ठभूमिहरूलाई थक थलोहरूलाई मासेर चाहिँ अब बनाउन खोजेको भनेको यो बिल्कुल गलत छ। जुन खालको तपाईँले भन्नुभयो केबल कार भन्दै गर्दाखेरि चाहिँ विकास हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी आम नेपाली जनतालाई चाहिँ सुख, शान्ति, समृद्धि जहाँ चाहिँ सुखभोग गर्न पाउँछ त्यो एकदम खुसीको कुरो हो। तर यो केबल कार भन्दै गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने जुन खालको चाहिँ तुइनमा चाहिँ हिँडिराखेको आम जनता, आम श्रमजीवीका चाहिँ श्रमजीवी वर्गहरू, गरी खाने वर्गहरू तुइनमा आफ्नो ज्यानको बाजी राखेर चाहिँ हिँडिराखेको छौँ, त्यस ठाउँतिर चाहिँ यो चाहिँ तुइन लग्यो भने साँच्चीकै विकासको चाहिँ सार्थक विकास हुनेछ। सार्थक आम नेपाली जनताले चाहिँ विकासको अनुभूति हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यतातिर लैजानको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने मुगुलुङको चाहिँ जुन खालको चाहिँ त्यहाँका पृष्ठभूमिलाई, त्यहाँको ऐतिहासिकलाई चाहिँ मास्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।